यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ?
यी र यस्ता चुनौती वर्तमान सरकारलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खुलेआम रूपमा दिइरहेका छन्। 9 दिन नेपाली सेनाको सुरक्षामा बसेर जबदेखि उनी सार्वजनिक मञ्चमा आए तबदेखि नै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमाथि ओलीले आगो ओकलिरहेका छन्। अन्तरिम सरकारको जन्ममा नै रुष्ट ओली सरकारले चालेका कदमबाट पनि सन्तुष्ट छैनन्। अन्तरिम सरकारको गठनमाथि नै प्रश्न उठाएका उनले संसद विघटनलाई प्रमुख हतियार बनाएर कार्की सरकारलाई निशाना बनाइरहेका छन्। ओली राजनीतिक बाहेक प्रधानमन्त्री कार्कीको शारीरिक अवस्था र उमेरमा समेत प्रहार गर्न पछि परेका छैनन्। आफ्नै असन्तुलित औँला देखाउँदै कार्कीको मजाक उडाइरहेका छन्। सम्पत्ति शुद्धिकरणको विषयमा पनि 2047बाट नभई 2007 सालदेखि नै छानबिन गर्न ओलीले चुनौती दिएका छन्। संसद पुनर्स्थापनाको माग र निर्वाचनमा भाग नलिने घोषणा गरेका ओली सुशीलालाई असफल बनाउन उद्धत देखिन्छन्। सुशीलाको उद्देश्य नै चुनाव गराउने हुँदा यसलाई सफल हुन नदिन हाँहुको सरकारले चुनाव नगराउने र भाग पनि नलिने भन्दै माहौल भड्काउन लागि परेका छन्।
सबै अवस्थामा निर्वाचनका ड्रामा पनि स्वीकार्ने, अनधिकृत कुराहरू असंवैधानिक कुरा पनि स्वीकार्ने भन्ने कुरा अलिक हुँदैन। अनि हल्ला चलाइएको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ, गराउँदैन निर्वाचन भन्दैछु बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने?
प्रधानमन्त्री कार्कीले खुलेरै ओलीको प्रतिवाद नगरे पनि राजनीतिक अस्त्र भने फालिरहेकी छन्। कार्कीले ओली सरकारले गरेको निर्णयहरू एकपछि अर्को गर्दै उल्टाइदिएर ओलीमाथि प्रहार गरेकी हुन्। भूमि समस्या समाधान आयोगलाई खारेज गरेको सरकारले ओली सरकारले नियुक्त गरेका 11 देशबाट राजदूतलाई फिर्ता बोलाएको छ। त्यसो त यो विषय अस्थायी सरकारको प्राथमिकतामा नपर्नुपर्ने हो। यसलाई पनि ओलीमाथि प्रधानमन्त्री कार्कीको प्रहारकै रूपमा बुझ्न सकिन्छ। ओलीमाथि काठमाडौँ उपत्यका छोड्न प्रतिबन्ध लगाएको सरकारले पासपोर्ट समेत रोका गरिदिएको छ। प्रधानमन्त्री हुनु पूर्व ओलीलाई हत्यारा करार गरेकी कार्कीले अहिले हत्यारालाई कानुनी कठघरामा उभ्याउन सकेकी छैनन्। त्यसो त कार्कीले ओलीलाई पक्राउ गर्न नखोजेको भने होइनन्। मध्यरातसम्म पनि ओलीलाई पक्राउ गर्न प्रयासरत उनलाई प्रहरी प्रमुखले सुरक्षाको चुनौती दिएपछि ब्याक भएकी थिइन्। शान्ति सुरक्षामा एमालेको कारणले खतरा उत्पन्न भएको आरोप प्रधानमन्त्री कार्कीले पनि ओलीमाथि लगाइरहेकी छन्।
विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सम्बोधन गर्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। राजनैतिक दलहरूले आफूलाई सुधार गर्न पनि जरुरी छ।
आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले समेत ओलीलाई पक्राउ गर्न नसक्दा भिडन्तको अवस्था झनै बढेको छ। सरकारले नतिजा दिन नसकेपछि ओलीलाई आत्मबल मिलेको छ। त्यसैले उनले न सरकारले बनाएको आयोगलाई टेरेका छन् न त सरकारलाई नै।
बोल्ड डिसिजन गर्नु पर्यो। अपराधीहरूलाई मेरो भनाइ के भने अपराधी कारबाही गर्नु पर्यो। त्यो गर्न सक्नुहुन्छ सक्नुहुन्न? फलानालाई कारबाही गर्न सकिन्न, त्यसलाई चाहिनेमा महान्यायाधिवक्ता कार्यालयमा एरेस्ट गर्ने त्यहाँ आयो फाइल, त्यो फाइल पठाएर जिल्लामा पठाइसकौँ, जिल्लाले हेर्छ यो एरेस्ट सेरेस्ट गर्दैन भन्ने सुनेको छु मैले। अब
मतलब पक्राउ गर्न हच्क्यो।
मैले एरेबी भनिनँ, मैले यो यसको स्टाइल के हो त नि भने।
ठिक छ, बुझेँ।
अपराधी गइसक्यो भने कसैले पनि चाहिँ छोड्नु भएन, अपराधी छैन भने राजनीतिक प्रतिशोधले कारबाही गर्नु भएन। मेरो कुरा बुझ्नुभयो नि।
जनस्तरबाट ओलीलाई पक्राउ गर्नुपर्ने दबाव भए पनि त्यो सम्भव हुन नसक्दा कार्की सरकारप्रति ओली कठोर वाक युद्धमा उत्रिएका छन्। यता अन्तरिम सरकारको गठनदेखि कार्यशैलीप्रति रोष पोख्दै आएका ओलीलाई सुशीला सरकार पक्राउ गर्ने मौकाको खोजीमा रहेको छ। कार्की र ओली बीचको बढ्दो भिडन्तले भर्खरै विध्वंसबाट गुज्रिएको देशलाई राजनीतिक निकासभन्दा पनि विनाशतिर डोर्याउने सङ्केत देखाएको छ। अतः पूर्व र वर्तमान सरकार प्रमुख बीचको यो लडाईँ राजनीतिक सिद्धान्त वा जनहितको मुद्दा भन्दा पनि व्यक्तिगत टकराव र शक्तिको अहम केन्द्रमा देखिन्छ। यदि यो गैर जिम्मेवार पूर्ण भिडन्तलाई समयमै रोक्न नसक्ने हो भने देशले राजनीतिक निकास होइन, द्वन्द्व र अनिश्चितताको अँध्यारो सुरुङमा यात्रा गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।